कुन कुन मन्त्रीले काम गर्न सकेका छैनन् उनीहरूलाई निकालिन्छ र नयाँ अनुहार मन्त्री परिषदमा भित्राइन्छ। नमस्कार, वाट्स ट्रेन्डिङमा स्वागत छ। आज पनि म यहाँहरूले नै सामाजिक सञ्जालमा के के कुराहरू चर्चा परिचर्चा गर्नुभयो त्यो लिएर म आइसकेको छु। यो हाम्रो प्रोग्रामको फर्म्याटै हो, किन भन्दाखेरि के के कुराहरू ट्रेन्डिङमा बस्छ, के के कुराहरू भाइरल हुन्छ, यो कुराहरूलाई नै मैले बस प्रस्तुत मात्र गर्ने हो, अरू मेरो आफ्नो बनावटी केही पनि छैन। त्यसै गरी आज चाहिँ के के कुराहरू पर्न सफल भयो त यो हप्ताभरि, सुरुमै कुरा गरौँ। हाम्रो नेताजीहरू हुनुहुन्छ नि, बोल्न पायो भने जे पनि बोलिदिने। अब आफ्नो चुनावी आमसभाहरूमा चाहिँ हुनुहुन्छ नि पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी, उहाँले पनि अब के के भन्नुहुन्छ, के के भन्नुहुन्छ, यो लिपुलेखहरूको काण्ड भनेको सब केपी ओलीजीको चाहिँ प्रोपागान्डा हो, उहाँले नै मिलाउनु भएको छ, यस्तै यस्तै के के कुराहरू चुनावी आमसभामा बोल्दै हिँड्नु भएको छ। अब त्यसैको प्रत्युत्तरमा फेरि प्रधानमन्त्री केपी ओलीजीले के भन्नुभएको छ भने, यो मेरो कार्यकालको कुरा हो र मेरो हुँदाखेरि मात्र उठेको कुरा हो, यो त पहिलेदेखिको हो नि भनेर यसरी प्रति जवाब पनि दिनुभएको छ। यसरी दोहोरी चलिरहेको छ उहाँहरू बिचमा होइन। एकचोटि भिडियो हेरौँ न, केपी ओलीजी, प्रधानमन्त्री केपी ओलीजीले चाहिँ के भन्नुभएको छ त्यो भिडियो हेरौँ।
अहिले अतिक्रमण भएको हो र, अहिले कालापानीमा भारतीय फौज बसेको हो र, अहिले नेपालको सीमा मिचिएको हो र, अहिले म प्रधानमन्त्री छु त्यसकारण मलाई ब्लेम गर्ने विषय अथवा मसँगको भनाभनको जुवारीको या मलाई होच्याउने विषय मात्रै होइन होला। यो राष्ट्रको समस्या हो, राष्ट्रको भूमि सम्बन्धी प्रश्न हो, यो गम्भीर विषय होला। त्यो गम्भीर विषय हो भने त्यही गम्भीरताका साथ नेताहरूले बोल्ने गर्नुपर्छ। यो त यिनीहरूले सरसल्लाह गरेर शेरबहादुरजी अथवा बाबुराम भट्टराईजी उहाँहरूले जसरी बोल्दै हुनुहुन्छ नि, अलिकति म आग्रह गर्न चाहन्छु नेताहरूले तौलका साथ बोल्नु वाञ्छनीय हो।
शेरबहादुरजीको भनाइप्रति इङ्गित गरिरहनु भएको।
प्रधानमन्त्रीजीको प्रत्युत्तर त हेरिहाल्नुभयो, अब फेरि के के भन्नुहुन्छ होला उहाँ सभापति शेरबहादुरज्यूले, त्यो फेरि म पछि देखाउँला। अब अर्को यो हप्ता फेरि अर्को कुरा पनि एकदमै सामाजिक सञ्जालमा क्रिया प्रतिक्रियाहरू भयो, त्यो भनेको चाहिँ मन्त्री परिषद पुनर्गठन। त्यसमा चाहिँ अब जनताले के आशा गरेका थिए भने कुन कुन मन्त्रीले काम गर्न सकेका छैनन् उनीहरूलाई निकालिन्छ र नयाँ अनुहार मन्त्री परिषदमा भित्राइन्छ। अब नयाँ अनुहार त भित्रिए, तर जनताले एकदमै आशा गरेका गोकर्ण विष्टजीलाई मन्त्री पदबाट चाहिँ पदच्युत गर्दाखेरि चाहिँ सामाजिक सञ्जालमा चाहिँ एकदमै व्यापकै चर्चा परिचर्चा भयो कि यस्ता काम गरिरहेको मन्त्रीलाई किन निकालेको भनेर होइन। अब यस्तै यस्तै छ, सायद प्रधानमन्त्रीज्यूसम्म पनि यो कुरा पुगिसक्यो होला होइन। सामाजिक सञ्जाल चाहिँ यसले एकदमै तातिएको छ कि गोकर्ण विष्टजीलाई चाहिँ ननिकाल्नु पर्ने थियो, उहाँले त काम राम्रै गर्दै हुनुहुन्थ्यो भन्ने टाइपको कुराहरू चाहिँ अहिले यो हप्ता चाहिँ सामाजिक सञ्जालमा एकदमै व्यापक भाइरल भएको छ। अब कुरा गरौँ अहिले भर्खरै एकदमै सामाजिक सञ्जालमा तातिएको छ, त्यो भनेको यही मन्त्री परिषद पुनर्गठनकै कुरा हो। मन्त्री परिषद पुनर्गठनमा पहिलाको स्वास्थ्य मन्त्री उपेन्द्र यादवजीलाई चाहिँ मन्त्रालय परिवर्तन गराएर अहिले कानुन मन्त्री हुनुभएको छ। अनि उहाँले कानुन मन्त्रीको पदभार सम्हाल्दाखेरि चाहिँ, पदभार ग्रहण गर्दाखेरि चाहिँ उहाँले व्यङ्ग्यात्मक रूपले चाहिँ के भन्नुभएको छ भने प्रधानमन्त्रीज्यूलाई पत्रकार सम्मेलनमा, अब मलाई धेरै मन्त्रालयको चाहिँ एक्सपिरियन्स होस् भनेर परिवर्तन गर्नुभएको होला भनेर अलिकति व्यङ्ग्य हान्नुभएको छ। उहाँले नै बोल्नु भएको छ, त्यो भिडियो हेरौँ न एकचोटि।
मन्त्रालयहरू हेरफेर गर्ने प्रधानमन्त्रीको अधिकारै हो। हुनसक्छ अब धेरैवटा मन्त्रालयको राम्रो अनुभव होस्, अनुभवी नेता बनोस् भनेर चाहिँ पनि पठाएको हुनसक्छ। एउटा त्यो पनि हो। अर्को के छ भन्दाखेरि अब आफ्नो सब्जेक्ट मिल्ने मन्त्रालयमै पठाइदिउँ भनेर पनि हुनसक्छ। उहाँले अलिक बढी नै माया गरेर पनि हुनसक्छ।
अब कुरा गरौँ अलिकति व्यङ्ग्यात्मक, कलाकारहरूलाई व्यङ्ग्यात्मक। एउटा कार्यक्रममा चाहिँ स्ट्यान्डअप कमेडियन एकजना युवतीले चाहिँ दह्रो झटारो हान्नुभएको छ। अब उहाँले के के झटारो हान्नुभएको छ मैले किन भनौँ, उहाँकै मुखबाट सुनौँ न एकचोटि, भिडियो हेरौँ न त्यो।
म हुँ रिचा शर्मा। फिल्म जति सबै फ्लप छन् यही कमेडी च्याम्पियनको भरमा। तपाईँले ऋषि धमला सरसँग जति झगडा गर्नुभयो नि त्यति मेहनत होइन फिल्महरूमा गरेको भए फ्लप हुँदैन थियो क्या फिल्महरू।
अर्को जज पुरा अब मुस्कुराइरहनु भएको छ, यस्तो राम्री केटीले मेरो बेइज्जत के हान्छे भनेर होइन। तपाईँलाई त लिटरली मैले बिहानसम्म चिनेको पनि थिइनँ। मनोज गजुरेल सर, तपाईँको म ठुलो फ्यान हो होइन। तपाईँलाई कमेडी च्याम्पियनमा आउने जरुरतै थिएन क्या, बुढीको टिकटक हेरे पुगिहाल्थ्यो नि।
एउटा शब्द मिस हो क्या, एक्स भने भए चाहिँ फुल इन्फर्मेसन हुन्थ्यो होइन, त्यसो नगर न।
कस्तो लाग्यो त उहाँको झटारो? एकदम व्यङ्ग्यात्मक छ नि होइन। अब हाम्रो जुन रेगुलर सेगमेन्ट अन्तर्वार्तातिर जाउँ। अब भर्खरै भारतमा रिलिज भएर नेपालमा रिलिज हुँदैछ मङ्सिर 13 गते लभ you हमेसा। लभ you हमेसा कि नायिकालाई आज मैले बोलाएको छु रिचा थापाजी, उहाँसँग गरिएको यो रमाइलो कुराकानी हेरौँ। नमस्कार,
Thank you, नमस्ते, धेरै धेरै धन्यवाद।
वाट्स ट्रेन्डिङमा स्वागत छ तपाईँलाई। अनि फिल्म रिलिज हुँदैछ, कस्तो हुँदैछ त तपाईँलाई?
फिल्म रिलिज हुँदैछ, एकदमै डर लागिरहेछ, कस्तो हुने हो, कस्तो रेस्पोन्स आउने हो। यानि कि यस्तो अलिकति डर कम चाहिँ के भएर भयो भने हामीले यो सबको फिडब्याक पहिला दार्जिलिङ सिलगढीबाट लिइसक्यौँ, त्यो हुनाले सबैले राम्रो भनिदिनु भएको छ, त्यो हुनाले अलिकति चाहिँ डर चाहिँ कम भएको छ। सिधै यता रिलिज भयो भने एकदमै डर हुन्थ्यो होला, उता रिलिज भएर यता हुनाले चाहिँ अलि खुसी नै छु।
भनेपछि भारतको जुन नेपाली भाषीमा चाहिँ तपाईँ छाइसक्नुभयो,
छाइसक्यो, दार्जिलिङ र सिलगढीमा हाम्रो भइसक्यो रिलिज।
अलिकति बताइदिनु त्यहाँको कस्तो रह्यो एक्सपिरियन्स? तपाईँ त जानुभयो होला त्यहाँ एज अ लिड एक्ट्रेस होइन, कस्तो रह्यो त्यहाँको दर्शकहरूले कस्तो तपाईँलाई चाहिँ रियाक्सन गरे होइन?
हजुर हजुर, पहिला चाहिँ हाम्रो दार्जिलिङमा रिलिज भएको, एक हप्ता अगाडि दार्जिलिङमा भएर नेक्स्ट विक चाहिँ सिलगढीमा भएको। पहिला दार्जिलिङ जाँदा चाहिँ अब प्रिमियर सो हो, फर्स्ट डे त अब हामीले उहाँहरूले बोलाउनु भएको अडियन्स हो, यसै पनि राम्रै भन्नुहुन्छ। अनि त्यो नभइकन हामी भोलिपल्टको सोमा नि बसौँ, कस्तो रेस्पोन्स आउँछ, अब टिकट काटेरै हेरिसकेपछि त अब मनले खाएन भने त भन्नुहुन्छ भनेर हामी सेकेन्ड डे पनि बस्यौँ। सबैले एकदम मन पराइदिनु भयो फिल्म, नेगेटिभ कमेन्ट गर्ने मान्छे नै भेटेनौँ। यानि कि हामी थाहा नपाइकन हलमा गएर बस्दा पनि हलमा गाई गुई त सुनिन्छ नि, त्यस्तोमा पनि नेगेटिभ कमेन्ट एउटा पनि सुनेनौँ। अनि धेरै खुसी भयौँ क्या हामी, त्यहाँको दर्शकहरू उहाँहरू नि हामीलाई देखेर खुसी हुनुभयो, हामी नि उहाँहरूलाई भेट्न पाउँदा एकदमै खुसी भयौँ, एकदमै रमाइलो भयो त्यहाँ चाहिँ। सबैले राम्रो भनिदिनु भयो, माया गरिदिनु भयो, नेपाली फिल्म अरू अरू पनि लिएर आउनु भन्नुभयो, एकदमै खुसी लाग्यो त्यहाँ चाहिँ।
जस पोजिटिभ ऊर्जा आइरहेछ।
एकदमै पोजिटिभ त्यहाँ चाहिँ, एकदमै पोजिटिभ त्यो पाएरै होला यता पनि पोजिटिभै हुन्छ भनेर त्यो माइन्डमै सेट भइसक्यो।
रिलिज हुनुभन्दा अगाडि नेपालमा चाहिँ कस्तो खालको हल्लाहरू सुनिरहनु भएको छ त?
नेपालमा
सोसियल मिडियामा होइन, हल्ला त चलिहाल्छ नि।
हल्ला चाहिँ यस्तो छ, पहिला उता रिलिज भएको कारणले यता पनि राम्रै, इनफ्याक्ट त्यो नाम अनुसार नाममा चाहिँ थोरै कमेन्ट गर्नुभएको छ, ब्याड कमेन्ट्स। अब त्यो पनि अब फिल्म हेरेपछि त्यस्तो केही पनि पाउनुहुन्न, नाम मात्रै हो एउटा, त्यो ट्युनिङ मिलाएको हो क्या हामीले नाम, त्यो मात्रै हो। नभए एकदमै यता पनि राम्रै छ, सबैले अब आफ्नो सर्कलको त एकदम वेटिङमा हुनुहुन्छ काम हेर्नलाई, एक्साइटेड हुनुहुन्छ, मभन्दा धेरै एक्साइटेड साथीहरू हुनुहुन्छ, सबैले राम्रो एक्सपेक्ट गरिरहनु भएको छ।
अनि तपाईँले चाहिँ कमेन्ट गर्नु भएन पहिला यो किन हमेसा भनेर?
होइन, यस्तो
पहिला फिल्ममा तपाईँलाई जति बेला अफर आयो किन नाम त्यही त थियो होला नि होइन, कि त्यति बेला थाहा थिएन तपाईँलाई?
नाम फिक्स भइसकेको थिएन, पहिला अर्कै थियो। अनि त्यसपछि त्यो दर्ता गर्न जाँदाखेरि चाहिँ यो नामको मुभी दर्ता भइसक्यो, तपाईँहरूले नाम चेन्ज गर्नु भन्दाखेरि ट्युनिङ मिलाएर राख्दाखेरि लभ you हमेसा भनेर।
ए भनेपछि कुरा त्यस्तो हो, पहिला अर्कै नाम थियो जुन नाम चाहिँ दर्ता भइसकेको थियो, पछि ल यही राखिदिउँ न भन्दाखेरि त्यसले
हजुर, दर्ता भइसकेको थियो। पहिलाको नाम पनि यस्तै इङ्ग्लिस नै थियो, इङ्ग्लिस नै थियो, नेपाली शुद्ध नेपाली थिएन।
ए अनि जस्तो तपाईँलाई चाहिँ तपाईँ फर्स्ट नायिका हुनुभयो इन्डिया र नेपालमा रिलिज हुने, अझै फर्स्ट पहिला इन्डियामा त्यसपछि नेपालमा अब हुँदैछ, अनि तपाईँलाई कस्तो फिल हुँदैछ त तपाईँकै मुभी चाहिँ त्यसरी रिलिज भइरहेछ होइन?
हजुर हजुर। यो टिमसँग जोडिन पाउनु नै एकदमै लकी। अब दार्जिलिङ जानु पाएँ, गएको थिएन कहिले पनि। अनि स्क्रिप्ट एकदमै राम्रो। अनि त्यसपछि के कुरा भयो भने म एउटै डेटमा चाहिँ दार्जिलिङ र यता रिलिज गर्छु भन्नुभयो थियो फर्स्टमा चाहिँ। अब त्यो चाहिँ नमिल्ने भयो किनकि उताको सेन्सरको काम सबै यता र उताको काम अब एक दुईजनाले हेर्दा अप्ठ्यारो हुने भएर एक हप्ता अगाडि चाहिँ रिलिज गर्नुभयो। त्यो रिलिज गर्दा चाहिँ के प्लस भयो भने त्यहाँको दर्शकहरूलाई चाहिँ फ्रेस चाहिएको थियो क्या, किनकि हाम्रो नेपाली फिल्महरू जति पनि जान्छ यता रिलिज भएर अलिकति पुरानो भएपछि जान्छ नि त, उहाँहरूलाई चाहिँ फ्रेस चाहिएको थियो, त्यो हुनाले नि फिल्म अलिकति राम्रो भयो त्यहाँ।
त्यहाँको रिलिज चाहिँ अलि राम्रो भयो, दर्शकहरू आइदिनु भयो, हेरिदिनु भयो, किनकि उहाँहरूलाई फ्रेस भयो नि त त्यो, केही पनि अब फिल्मको बारेमा केही पनि सुन्नु भएको थिएन, अब आफैले डाइरेक्ट हेरेर आफैले जजमेन्ट गर्न पाउनु भयो नि त, अनि त्यही भएर फिल्म एकदम राम्रो भयो त्यहाँ चाहिँ।
अनि यो फिल्डमा कसरी लाग्नुभयो, किन लाग्नुभयो?
यो फिल्डमा
यो फिल्ड भन्नाले मोडलिङ फिल्डमा।
लाग्छु नै भनेर सोचेको चाहिँ थिएन। डान्स एकदमै मनपर्ने, डान्स सिकिरहेको थिएँ, आफ्नै कल्चर थियो, डान्स गरिरहेको थिएँ। अनि डान्स गर्दा गर्दै डान्स मन परेर अफर आयो अनि गरिहालेँ। त्यसपछि त अब बिस्तारै बिस्तारै लागिँदै गयो।
जे होस्, म्युजिक भिडियोहरू तपाईँले 100वटा जति गरिसक्नुभयो होइन?
गरिसकेँ म्युजिक भिडियो।
त्यसपछि सानोतिनो रोल यताउता बिग मुभीहरूमा पनि गर्नुभयो।
हजुर हजुर
त्यसपछि अहिले lead as a lead actress यो लभ you हमेसामा गर्दै हुनुहुन्छ होइन?
हजुर।
अनि के के फरक पाउनुभयो आफूलाई?
यस्तो हो, अब पहिला पहिला काम गर्दाखेरि त्यति नलेज थिएन, अब के राम्रो के नराम्रो, के गर्नुहुन्छ के गर्नु हुँदैन, कुन वेमा जाने, त्यो केही पनि थाहा थिएन। अब बिस्तारै मैले म्युजिक भिडियोहरू नैबाट नै धेरै काम सिकिरहेको छु। सिक्दा सिक्दै यो फिल्ममा सुद्धा मलाई एकदमै सजिलो भयो, क्यामेरा फेसहरू गर्नको लागि, क्यामेरा एङ्गलहरूको लागि, अब क्यामेरा अगाडि आफूलाई कसरी प्रेजेन्ट गर्ने, यो सबै कुरा सिक्दै सिक्दै गएको छु। अझै सिक्न बाँकी छ, धेरै कुराहरू सिक्न बाँकी छ। फरक चाहिँ के भयो भने जति रसमा हामीले म्युजिक भिडियोमा काम गर्छौँ नि, फिल्ममा चाहिँ आनन्दले कुल माइन्ड भएर सोचेर अब एउटै एउटै सिनको लागि धेरै मेहनत गरेर काम गर्दा चाहिँ काम अझै राम्रो हुँदो रहेछ भन्ने चाहिँ सिक्दैछु।
अलिकति प्रि प्लान हुन्छ होइन?
प्रिप्लान हुन्छ, अगाडि नै हामी बस्छौँ, स्क्रिप्टदेखि नै बस्छौँ, अनि त्यसपछि यो सिनमा यस्तो भनेर पहिल्यै प्रिपेयर भएपछि अब माइन्ड पुरै सेट भएपछि काम गर्न पनि सजिलो, फोकस, आफू पनि फोकस भइन्छ कि काममा।
तपाईँहरूले सँगै सुट गर्नुभयो फिलिपिन्समा गएर दुईवटा गीत होइन?
हजुर हजुर।
तर एउटा गीत पहिला रिलिज भयो अनि अर्को गीत चाहिँ भर्खरै 3-4 दिन भयो रिलिज भयो।
हजुर।
केही स्ट्राटेजी छ त्यसमा? तपाईँलाई थाहा छ केही त्यसमा?
यस्तो भयो, हाम्रो फिल्मको नाम लभ you हमेसा अनि टाइटल सङमा लभ you हमेसा भएपछि प्रमोसनमा हेल्प हुन्छ भनेर त्यो गीत चाहिँ अगाडि नै रिलिज गरायो। अनि रिलिज गरेपछि हाम्रो पहिल्यै प्लानिङ थियो, पहिला टाइटल सङ रिलिज गर्ने, त्यसपछि ट्रेलर, अनि बादमा चाहिँ यो गीत गर्ने भनेर पहिल्यै प्लानिङ हो। तर अलिकति ढिला चाहिँ भएको हो यो गीत चाहिँ, अलिकति अलिकति अगाडि आयो भए सबैलाई प्लस हुन्थ्यो। अनि गीत पनि सबैले मन पराइदिइरहनु भएको छ, मेलोडी एकदम राम्रो छ भन्नुभएको छ, अलिकति प्रमोसनमा प्लस हुन्थ्यो अलिकति अगाडि भइरहेको भए चाहिँ।
अब कुरा गरौँ लभ स्टोरीको। अब नामै लभ you हमेसा छ होइन?
हजुर।
अब दुईजना नायिकामा यसराजी हुनुहुन्छ एकजना नायक होइन? कसले चाहिँ बढी राम्रोसँग यसराजीलाई चाहिँ मनाउन सके जस्तो लाग्छ मुभीमा?
यस्तो अब मनाउन सक्या त होइन होइन, मसँग भन्दा नि लभ त्यो ऊ चाहिँ फिजासँग अलि धेरै छ, एट्र्याक्सन टाइपको लभ हुन्छ नि त्यो चाहिँ अलिकति उता बढी छ। मेरोमा चाहिँ इन्टेन्स टाइपको लभ छ क्या।
कुनै त्यस्तो अविस्मरणीय क्षण छ सुटिङको दौरान तपाईँलाई एकदम बिर्सन नसक्ने?
धेरै छ, धेरै यस्तो।
एउटा सेयर गरिदिनु न कुनै।
एउटा चाहिँ गोपाल दाई र शिशिर दाईले सानो सानो कुरामा पनि सबैलाई उडाउने रमाइलो गर्ने त्यस्तो हुनुहुन्थ्यो। अनि मलाई चाहिँ गोपाल दाईले सिन टेक लिइरहने, अनि त्यसपछि टेक लिँदा लिँदै अब कट भएपछि म बोल्थेँ नि त, अनि दाई चाहिँ लाठी बोल्यो भनेर ताली पिटेर नाच्नुहुन्थ्यो क्या, अनि सबैजना यत्तिकै हाँस्नुहुन्थ्यो। अनि टेक लिनुभन्दा अगाडि बोल्यो भने लाठी नबोल लाठी नबोल भनेर जिस्काइरहनुहुन्थ्यो क्या, अनि एकदमै रमाइलो हुन्थ्यो त्यो चाहिँ।
अब मङ्सिर 13 गते जुन लभ you हमेसा रिलिज हुँदैछ, त्यो रिलिज हुँदैछ एउटा ठाउँमा छ होइन? त्यसले कतिको हाइट लिएला के गर्ला अर्को ठाउँमा छ, आशा छ राम्रो होस् होइन? तर अब त्यसपछि तपाईँको चाहिँ के छ प्लान?
यस्तो यही फिल्म भनेर कुरिरहेको छु, अरू अरू स्क्रिप्टहरू आए पनि गरिरहेको छैन अहिले, किनकि अब यो मेरो एक्स्ट्रा क्यारेक्टर छ, एक त आफैमा गाह्रो क्यारेक्टर छ, अब त्यो काम बाहिर आइसकेपछि अब कस्तो रेस्पोन्स पाउँछु, दर्शकहरूको कति माया पाउँछु, त्यो हेरेर चाहिँ मैले अर्को फिल्म गर्ने सोचिरहेको छु। अहिले रिसेन्टली चाहिँ यसकै फिडब्याक लिउँ पहिला, अनि पछि मात्रै काम गरौँ भनेर सोचिरहेको छु। अब हेरौँ यो फिल्मले कतिसम्म म अलिकति माथि उठ्छु, मेरो काम नोटिस हुन्छ, कतिसम्म नोटिस हुन्छु, त्यसमा भर पर्छ।
अनि यो कति पर्सेन्ट चाहिँ नेपालमा, कति पर्सेन्ट उता भारत दार्जिलिङमा भनौँ न होइन?
गाना दुईवटा मात्रै फिलिपिन्समा सुट भएको हो, अनि त्यसपछि योगमा 60%, 10% सिलगढी, अनि बाँकी काठमाडौँ।
भनेपछि हामीले फिल्म हेर्दाखेरि बेसी चाहिँ उतैको फिल आउँछ, दार्जिलिङतिरकै फिल आउँछ।
फिल त त्यस्तो केही आउँदैन, एउटा गाउँको मात्रै हो स्टोरी, त्यो यताको उताको भन्ने छैन।
ए, त्यस्तो नेपाल र दार्जिलिङको रिलेसन टाइपको।
फरक लोकेसन चाहिँ पाइन्छ हामीले, अब सधैँ देखिरहेको लोकेसन चाहिँ पाइँदैन, अलिकति फरक लोकेसन चाहिँ पाइन्छ, तर यो ठाउँ यहाँको स्टोरी भन्ने चाहिँ छैन।
ए, अनि तपाईँ गाउँ भने उता दार्जिलिङको गाउँको कि नेपालको गाउँको त?
कालिम्पोङ। ए म चाहिँ क्यारेक्टर होइन, त्यो यहाँको भनेर जस्टिस नै गरेको छैन।
अँ अँ ए, त्यस्तो छैन, खालि त्यो सिनारियो मात्र त्यहाँको। ए
त्यो जस्टिस नै गर्दैन त्यो क्यारेक्टरले, कहाँको त्यो बोलीचाली पनि सबै नेपाली नै छ, हाम्रै नर्मल, अब यसरी नै बोल्ने नै छ सबैको।
ए एज अ नेपाली फिल्म टाइपको होइन, खालि यो सबै।
हजुर, कुनै एउटा ठाउँलाई प्रेजेन्ट गर्दैन फिल्मले।
अरू केही दर्शकलाई केही भन्नु छ तपाईँको तर्फबाट?
फिल्म एकदमै राम्रो बनाएको छ यही मङ्सिरतिर, अब त दिन पनि आइसक्यो, 3-4 दिन मात्रै बाँकी छ। फिल्म एकदमै राम्रो बनाएको छ। अब हामीले भने विश्वास लाग्दैन भने तपाईँहरूले रिभ्यू हेर्न सक्नुहुन्छ दार्जिलिङ सिलगढीको फिल्म एकदमै राम्रो बनाएको छ। तपाईँले फिल्म हेरेर एकदम तपाईँको हार्टमा टच हुन्छ ए फिल्म बुझ्नुभयो भने है। एकचोटि फिल्म हेरेर कमेन्ट गरिदिनु होला, नहेरिकन कमेन्ट नगरिदिनु होला। हाम्रो बानी चाहिँ नहेरिकन अब जति देखा छ त्यो जति ट्रेलरमा देखाएको छ त्यतिलाई हामी जज गर्छौँ क्या, त्यो चाहिँ नगरिदिनु होला। एकचोटि फिल्म हेरेर कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, कमी कमजोरी छ भने पनि भनिदिनु होला, अर्को प्रोजेक्टमा हामी त्यसलाई सुधार्नेछौँ। त्यही हो, नेपाली फिल्मलाई माया गरिदिनु।
ऋचा थापासँग गरेको कुराकानी कस्तो लाग्यो? राम्रै लाग्यो होला होइन? अब कुरा गरौँ आउँदो साता नेपालले 13औं साग खेलकुद प्रतियोगिता आयोजना गर्दैछ, जुन एकदम नेपालको लागि सुवर्ण मौका हो, जुन चाहिँ नेपालको काठमाडौँ, पोखरा र जनकपुरमा यो प्रतियोगिता चाहिँ हुँदैछ। अब यो जुन साग खेल प्रतियोगिता नेपालले आयोजना गर्दैछ, यो चाहिँ एकदम राम्रोसँग गरून्, विश्वमा नभए पनि दक्षिण एसियामा त उदाहरणै बनेर देखाऊँ, नेपालको पनि अलिकति नाम चिनौँ। यो भन्दै आजको यस कार्यक्रमबाट, यो वाट्स ट्रेन्डिङ कार्यक्रमबाट म विश्वास खनाल अर्को सातासम्मको लागि बिदा चाहन्छु। नमस्ते।